नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै यानि कि हरेक वर्षको जस्तै 2083 सालको वार्षिक भविष्य लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा काल पुरुषको एउटा यस्तो महान राशिको पालो छ जुन एउटा अत्यन्तै अग्नितत्व राशि, स्थिर राशि र साथसाथमा अत्यन्तै ओज र तेजले युक्त सूर्यको प्रभावशाली राशि काल पुरुषको यानि कि पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका महानुभावहरू यदि जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, अत्यन्तै ध्यान दिएर श्रद्धा भक्तिपूर्वक यो भिडियो सुनिदिनु होला, किनकि हजुरहरूकै लागि विशेष यहाँ गोचर तयार पारेको छु एउटा राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा र यो वर्षमा पर्ने तपाईँका जति पनि मैले आवश्यक पर्ने चार ग्रहको यहाँ गोचर बनाइसकेको छु। शनि, राहु, केतु र बृहस्पति। यो वर्ष शनि देवता दुई पटक बक्री हुनेछन्, साउनको 11 गते र मङ्सिरको 26 गते दुई पटक बक्री रहनेछन्। यसको पनि तपाईँलाई मैले फल यहाँ बताउनेछु। र साथसाथमा अब कार्तिक 13 गतेसम्म बृहस्पति देवता कर्कट राशि उच्च राशिमा तपाईँको 12औं स्थानमा रहनेछन् भने कार्तिक 14 गते पछाडिबाट बृहस्पति देव तपाईँको लग्न स्थानमा सिंह राशिमा, जुन एउटा बृहस्पति जगतका गुरु हुन् भने सूर्यदेव जगतका आत्मा, सौरमण्डलका राजा, सोलर सिस्टमका नायकीय, त्यस्ताको घरमा गएर बस्दाखेरि प्रभाव पर्नेवाला के छ। र साथसाथमा मङ्सिर 19 गतेसम्म राहु देवता पनि कुम्भ राशिमा रहेर तपाईँको लग्नलाई दृष्टि दिनेछन् भने साथसाथमा केतु पनि यहाँ विराजमान रहनेछन्। राहु र केतुको प्रभावमा बृहस्पति देव हुँदै गर्दा गुरु चण्डालको यहाँ योगको पनि एउटा निर्माण भइरहेको छ। गुरु चण्डाल योग भन्दा पनि दोष निर्माण भइरहेको छ। त्यस्तै गरेर मङ्सिर 20 गते फेरि तपाईँको राहु देवताले कुम्भ राशि छोडेर तपाईँको राशिदेखि छैटौँ स्थानमा जहाँ ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झटको ठाउँमा बसेर शत्रु हन्ता नामक राज्यको निर्माण गर्नेछन्। शनिदेव अष्टम स्थानमा विराजमान भएर अष्टम अढैयाको पनि तपाईँलाई दशा चलिरहेको छ, ढैया दशा चलिरहेको छ। यो सम्पूर्ण कुराको प्रभाव समग्र रूपमा तपाईँलाई कस्तो हुनेवाला छ, कुन कुन कुरामा तपाईँलाई सावधानी अपनाउनु पर्ने हुन्छ भने कुन कुन कुरामा तपाईँलाई विशेष फाइदा अथवा लाभ हुनेवाला छ, कुन कुन कुराको तपाईँले विशेष सुख पाउनुहुनेछ, यी सम्पूर्ण कुराको डिटेलमा आज म जानकारी गराउनेछु। आजको भिडियोमा यिनै विषयमा चर्चा हुनेछन्। र योभन्दा पहिला एउटा सानो निवेदन हजुरहरूलाई के गर्न चाहेँ भने, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। सुनिसकेपछि जस्तो लाग्छ त्यस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। यदि भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हजुरको एउटा लाइक, कमेन्ट, सेयरले मेरो च्यानल जीवन्त रहनेछ र हजुरहरूलाई यस्तै यस्तै भिडियो बनाइरहनको लागि मलाई पनि थप हौसला प्रदान हुनेछ। अवश्य पनि अब लामो भूमिका नबाँधिकन आजको विशेष टपिकमा म जान गइरहेको छु। पहिलो कुरा त तपाईँलाई यो वर्षले अब के दिनेवाला छ, के हुनेवाला छ, 82 सालमा तपाईँले के के भोग्दै आउनुभयो, के के भोगिसक्नुभयो र आउनेवाला समय तपाईँलाई अब किनकि नयाँ संवत्सर बृहस्पति राजा मङ्गल मन्त्री हुँदै गर्दा राजा र मन्त्रीको कनेक्सन अत्यन्तै मिल्दोजुल्दो छ। बृहस्पति र मङ्गलमा अत्यन्तै अधिक मित्रता भएको कारणले गर्दा यो वर्ष तपाईँको लागि अत्यन्तै साथ सपोर्ट गर्नेवाला धार्मिक व्यक्तित्वहरूको साथ सपोर्ट तपाईँलाई अवश्य पनि मिल्नेछ। बाँकी त मैले यहाँ तपाईँलाई गोचरीय आधारमा बताउनेछु। अब बृहस्पति देवताको कुरो गरौँ। पहिलो कुरा त राशिको कुरा गरौँ। सिंह राशिको तपाईँ कुनै पनि महिला, पुरुष, बालक, वृद्ध, देश विदेश स्वदेश जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एउटा यस्तो राशि हो जुन सिंह राशिको सिम्बोल, सिंह राशिको चिन्ह लिएर जन्मेको जङ्गलको पनि राजा, यस धरतीको पनि राजा र साथसाथमा ग्रह मण्डलको पनि राजा तपाईँको मालिक र साथसाथमा बृहस्पति देवता पनि लग्न स्थानमा बसेर 1 लाख दोषको नाश गर्दछन् भनिएको छ बृहत जातकमा पनि। र लग्न स्थानमा बृहस्पति देवतालाई एक प्रकारले स्थान बल पनि प्राप्त हुनेछ। स्थान बल भन्दै गर्दाखेरि तपाईँ जहाँ बसिरहनु भएको छ, जुन ठाउँमा बसेर तपाईँ आफ्नो व्यवसाय, कार्य धन्दा स्थल, कार्यस्थल, कर्मस्थल बनाउनु भएको छ, कर्मथलो बनाउनु भएको छ, त्यो स्थानमा तपाईँलाई यति मान सम्मान, सत्ता, अधिकार, शिर ठाडो पारेर हिँड्ने मिल्ने गौरवताको तपाईँले एउटा महसुस गर्न पाउनुहुनेछ। आसपासका अडोसी पडोसीहरूले पनि, छिमेकीहरूले पनि तपाईँलाई अत्यन्तै हेर्ने नजर, एउटा विश्वास पात्र, अत्यन्तै इज्जतिलो एउटा भद्र भलादीको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। र जस्तो प्रकारको व्यक्तित्व आए तापनि तपाईँले ठुला साना, धनी गरिब, आफ्नो पराई जस्ता व्यक्तिलाई पनि तपाईँले यो वर्ष अलिकति माफ पनि गर्न सक्नुहुनेछ। कुनै भुलचुक, विगतका भुलचुकलाई पनि माफ गरेर, किनकि बृहस्पति एउटा आफैमा नैतिकवान, विवेकवान, शुद्ध सात्विक वैदिक ग्रह, वैदिक संस्कार संस्कृतिले युक्त संसारको जति पनि ज्ञानको भण्डार छ, जति पनि बुद्धि र विवेक छ, वैराग्य मोक्ष लाभ गराउन सक्ने क्षमता बृहस्पतिमा भएको कारणले गर्दा तपाईँको शिरमा जब बृहस्पति आउँछन् भने शिर नै ठन्डा खालको, ठन्डा दिमाग खालको र अत्यन्तै सोच्न सक्ने शक्ति र हर चिजको समस्यालाई कस्तो सिचुएसन छ त्यही अनुसार तपाईँले त्यसलाई परिणत गर्न सक्ने, ढाल्न सक्ने, जस्तालाई तस्तै भइदिन सक्ने पनि एउटा यहाँ गुण बृहस्पतिले प्रदान गर्नेछन् भने। र अब कहाँको मालिक भएर आए त भन्दाखेरि तपाईँको सिंह राशि लग्नको हिसाब किताब हेर्दै गर्दा एउटा त पञ्चमेश र अष्टमेश भएका छन् भने अब अष्टमेश हुँदा हुँदै पनि एउटा त्रिकोणको मालिक हुनु, लग्नेशको मित्र हुनु अत्यन्तै योगकारक। सिंह राशि अथवा सिंह लग्न तपाईँको जन्म या त सिंह लग्नमा होस् या चाहे तपाईँको राशि सिंह राशि होस्, यो राशि लग्न हो, लग्नदेखि पञ्चमेश भएको कारणले गर्दा र लग्नेशको मित्र भएको कारणले गर्दाखेरि अत्यन्तै योगकारक बृहस्पति बनेका छन्। योगकारक ग्रहको डेफिनेसन के हुन्छ भने जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन् त्यहाँ त्यहाँ अत्यन्तै प्रभावशाली अमृतमय दृष्टि बृहस्पतिको हुनेछ। स्थान हानिकरो गुरौ स्थान वृद्धि करो शनि शनि भनेको छ, जहाँ शनि बस्छ त्यहाँको स्थान फल वृद्धि गर्छ भने बृहस्पतिको दृष्टि अत्यन्तै राम्रो हुन्छ, तर जहाँ बस्छन् त्यहाँ केही हानि पनि गर्छ भनेको छ। त्यस कारणले गर्दा अलिकति थोरै तपाईँको शरीर र तपाईँको लग्न भनेको तपाईँको शरीर स्वास्थ्य, सफलता असफलता, मान सम्मान, सत्ता अधिकार, तपाईँका सोच्ने शक्ति, तरङ्गहरू, तपाईँको छवि समाजमा अलिकति के हुनसक्छ भन्दा थोरै कहीँ न कहीँ कहीँ न कहीँ दाग लाग्न सक्छ, केही न केही तपाईँ भ्रमित हुन सक्नुहुन्छ, किनकि केतु पनि साथमा बसेर राहुको पनि यहाँ योग बनेको छ, गुरु चाण्डाल योग पनि भएको छ। तपाईँभित्र या त कुनै न कुनै सामान्य केही भ्रम रहन सक्छ, या टाउको सम्बन्धी समस्या आउन सक्छ, टाउको दुख्न सक्छ, या चेहरामा शिरमा कहीँ न कहीँ कहीँ न कहीँ भार, जिम्मेदार एउटा बोझ भए जस्तो महसुस तपाईँले गर्न पाउनुहुनेछ, या कतै न कतैबाट आरोपहरू पनि तपाईँले झमेलाहरू झेल्नुपर्ने अवस्था हुन सक्छ। तर राशिदेखि पहिलो राशि तपाईँको धनु राशि भएको हुँदा र धनु राशिमा बृहस्पति देवता मूल त्रिकोण पनि हुने हुँदा दुईटै घर आफ्ना हुँदा हुँदै पनि मीन राशिको भन्दा धनु राशिको फल तपाईँले धेरै पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि पञ्चमेश भएर लग्नमा आउनु एउटा शिक्षा मन्त्रीसम्म बन्न सक्ने, सांसद बन्न सक्ने या शैक्षिक योग्यतामा अत्यन्तै सफलता दिलाउन सक्ने योग तपाईँलाई बृहस्पतिद्वारा बनेको छ र बृहस्पतिको दृष्टि सिधा पञ्चम स्थान, सप्तम स्थान र भाग्य स्थानमा पनि पर्दैछ। अब यहाँ बसेर सिधा पञ्चमलाई हेर्दै गर्दाखेरि एक त विद्या बुद्धि सन्तानको कारक ग्रह बृहस्पति पञ्चम एउटा कारक पनि हो। यहाँ बसेको हुन्थ्यो भने कारकको भावना सय भन्ने सूत्र लागु हुन्थ्यो, तर दृष्टि पर्दाखेरि पनि कतै न कतै थोरै सन्तान पक्षमा या शैक्षिक पक्षमा या तपाईँको पेट सम्बन्धी हल्का बिमारी या केही न केही समस्या सानातिना उल्झनहरू नआउलान् भन्न त सकिँदैन, तर पनि आफ्नै घरमा बृहस्पतिको दृष्टि परिरहेको हुँदाखेरि यति धेरै तपाईँको बुद्धि निखारिन्छ, यति विवेक जागृत हुनेछ, आन्तरिक शक्ति, आन्तरिक ऊर्जा, आध्यात्मिक ऊर्जा तपाईँलाई प्राप्त हुनेछ र सत्य र असत्यको मार्गमा तपाईँलाई कुनै पनि सही र गलत मान्छे छुट्याउनलाई गलत को हो सही को हो, आफ्नो को पराई को हो भन्ने कुरा तपाईँले तुरन्तै चिन्न सक्ने क्षमता त्यो बृहस्पति त्यो भित्र त्यो बुद्धि र विवेक अवश्य पनि दिनुहुनेछ। र कुनै टेक्निकल विद्यामा या कुनै पनि डिप्लोमा गर्दै हुनुहुन्छ, कुनै तालिम लिँदै हुनुहुन्छ या टेक्निकल क्षेत्रमा हुनुहुन्छ, विशेष गरेर धार्मिक क्षेत्रमा, साधना केन्द्र क्षेत्रमा या कुनै पनि यस्ता सिभिल इन्जिनियरिङ ल विषय लिएर पढ्दै हुनुहुन्छ या कानुन मन्त्री कानुनको विषयमा विद्यार्थी हुनुहुन्छ भने अथवा लोकसेवामा तपाईँले परीक्षा दिँदै हुनुहुन्छ, सेयर मार्केटको लागि, लोकसेवाको लागि, शिक्षा क्षेत्रको लागि, विदेशी भाषा जापान, कोरियन जहाँ पनि पढ्दै हुनुहुन्छ भने अथवा नवदम्पति हुनुहुन्छ भने विशेष पुत्र सन्ततिको यहाँ योग अत्यन्तै योग राम्रो योग बनेको छ। नवदम्पति नवविवाहित जोडीहरूको लागि पनि, किनकि बृहस्पतिको आफ्नै घरमा दृष्टि हुनु र यो पुत्र भाव पनि हो, सन्तान भाव पनि हो। अत्यन्तै होनहार कुलदीपक मातृ पितृ भक्त एउटा तपाईँले यस्तो पुत्र प्राप्ति गर्न सक्नुहुन्छ या गर्भधानका योगहरू पनि भनेका छन्। यति बेलाको समयमा जब बृहस्पति लग्नमा आउँछन् तब तपाईँलाई अत्यन्त राम्रो हुनेवाला छ। तर यो भनेको तपाईँको कार्तिक 14 गतेभन्दा पछाडिको कुरा हो। योभन्दा पहिला तपाईँलाई बृहस्पति फल दिनेछन् 12औं स्थानको। अब 12औं स्थानमा कार्तिक 13 गतेसम्म 12औं स्थानमा बृहस्पति बस्दै गर्दाखेरि विदेश यात्राका योगहरू तपाईँका कामनाहरू बन्नेछन्। यदि विदेशको लागि तपाईँले अप्लाई गर्नुभएको छ अथवा उच्च शिक्षाको लागि तपाईँ अस्ट्रेलिया, जापान, क्यानाडा, कोरिया या कहीँ पनि यता युरोप कन्ट्रीहरूमा उच्च देश शिक्षाको लागि तपाईँ विदेशमा जाँदै हुनुहुन्छ पढ्नको लागि भने कुनै पनि प्रकारको उच्च शिक्षाको लागि तपाईँलाई 12औंको बृहस्पतिले अवश्य पनि सफलता दिलाउनेछन्। स्वदेशमा बसेर पनि यदि इम्पोर्ट्स एक्सपोर्टको काम गरिरहनु भएको छ अथवा दूरदराजमा रहेका आफन्त इष्टमित्रहरूसँग पनि तपाईँले धेरै फोनमा कुराहरू गर्न सक्नुहुन्छ। उहाँहरूको माया, प्रेम, सद्भाव, खुसीका समाचारहरू या उहाँहरूको माध्यमबाट कुनै हुन्नीका कारोबारहरू या सुन चाँदी हिरा मोतीहरू या कुनै पनि ज्वेलरसित सम्बन्धित या बहुमूल्य रत्न जडी जस्ता महँगा महँगा मूल्यवान वस्तुहरू या धार्मिक चिजहरू पनि तपाईँले मगाएर आयात निर्यात गरेर यताको माल उता, उताको माल यता गरेर पनि तपाईँले नाफा कमाउन सक्नुहुनेछ। र साथसाथमा उच्च आध्यात्मिक सफलता मिल्नेछ। केही खर्चका योगहरू अवश्य पनि बनेका छन्। हल्का देब्रे साइडमा या आँखामा, देब्रे आँखामा समस्या आउन सक्छ, खुट्टामा समस्या आउन सक्छ, अङ्कल आन्टीहरूसँगको सम्बन्धमा थोरै वाद विवाद हुन सक्छ। हुन त यहाँ उच्च भएर बसेका छन्, हुन त अष्टमेश भएर बाह्रमा आउनु एक प्रकारले विमल नामक विपरीत राज्यको पनि निर्माण भइरहेको छ। यो भनेको पनि अत्यन्तै राम्रो हो। तपाईँका दुःख कष्ट झमेलाहरू अडचनहरू विघ्न बाधाहरू ढैयाको प्रभावलाई पनि यहाँ धेरै कम हुनेछ बृहस्पतिको प्रभावले गर्दाखेरि, किनकि उच्च राशिले उच्च फल प्रदान गर्छन्, आकस्मिक धनलाभ यो हुनेछ। यदि युट्युबर हुनुहुन्छ भने युट्युबमा तपाईँलाई धेरै नभन्दा धेरै फाइदा हुनेछ। यदि तपाईँले कुनै पनि यात्रासित सम्बन्धित काम गरिरहनु भएको छ, इम्पोर्ट एक्सपोर्टको काम गरिरहनु भएको छ, ज्वेलर्सको काम गर्नुभएको छ, या मौरी पालन गर्नुभएको छ, अथवा मिठा गुलिया चिजहरू या गोरसहरू, दुध दही घिउ, पूजा सामग्री, धार्मिक पुस्तक पसल, स्टेसनरी या ज्ञान मार्गसित सम्बन्धित कुनै पनि ठुल्ठुला ट्रस्टहरू, अनाथ आश्रम, वृद्ध आश्रम, यस्ता क्षेत्रमा जेल नेलमा यस्तासित तपाईँ जेल अधिकारी हुनुहुन्छ भने पनि यहाँबाट पनि तपाईँलाई विशेष फाइदा हुनेवाला छ भने बृहस्पतिले कुनै पनि कसैको पनि सामाजिक सहयोग, तपाईँ सामाजिक अभियन्ताको रूपमा हुनुहुन्छ भने पनि अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष विशेष फाइदा हुन्छ। बारम्बार कृषि पनि हेरिन्छ अनि विशेष गरेर योग साधना, मेडिटेसनहरू, मोटिभेसनल स्पिकरहरू यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष विशेष लाभ बृहस्पतिको कृपा तपाईँलाई मिल्नेछ भने बृहस्पति यहाँ बसेर 1 2 3 4 5 दृष्टि सुख स्थानमा दृष्टि लाउँदै गर्दाखेरि आमाको आशीर्वाद, मातृ सुख, मातृभूमिमा इज्जत, घर गृह निर्माणसित सम्बन्धित यो वर्ष तपाईँले कतै न कतै या त घर बनाउन सक्नुहुन्छ या घर किन्न सक्नुहुन्छ या कुनै गाडी उत्तम सवारी या कुनै पनि इलेक्ट्रोनिक चिजहरू तपाईँले घरमा उत्तम कोटिका कुनै पनि फ्रिजहरूदेखि लिएर घरलाई होम डेकोरेसन गरेका सामानहरू तपाईँले म्यानेज गर्न सक्नुहुन्छ घरको लागि अथवा गृहमा साँधामा कहीँ न कहीँ तपाईँले त्यस्ता कुराहरूमा एउटा सजावटको कुराहरू पनि तपाईँले किन्न सक्नुहुन्छ भने सुखको अनुभूति तपाईँले गर्नुहुन्छ। तपाईँले घरमा आउँदाखेरि मनमा शान्ति, हृदय ठन्डा भएको एउटा विश्राम पाए जस्तो तपाईँको मनले महसुस गर्न सक्छ भने घर परिवारबाट पनि तपाईँलाई पूर्ण रूपको साथ सपोर्ट यहाँबाट मिल्नेछ। र त्यस्तै गरेर बृहस्पति देव अब कार्तिक 14 गते पछाडिबाट लग्नमा आउने हुँदा तपाईँलाई मैले पहिले सुरुमा पनि झलक बताइसकेको छु, लग्नको प्रभाव, पञ्चमको प्रभाव भनिसकेको छु। यहाँ प्रेमबाट पनि तपाईँलाई सफलता मिल्नेछ, प्रेम प्रस्ताव आउन सक्छन् या प्रेमी प्रेमिकाहरूबाट पनि तपाईँलाई उच्च सम्मान तपाईँलाई प्राप्त हुनेछ। प्रेम विवाहका योगहरू पनि यो वर्ष तपाईँका अवश्य पनि सफल बन्नेछन् भने साथसाथमा कुनै पनि सेयर मार्केटमा या कुनै पनि भाग्य चिट्टा लटरी विदेशतिर हुनुहुन्छ र भाग्य लटरीहरू खेल्दै हुनुहुन्छ भने पनि तपाईँलाई बृहस्पतिको कारणले हुन त राशिको हिसाबले तपाईँलाई सूर्यको स्वामी 1 अङ्क मानिन्छ भने बृहस्पति यहाँ बलवान भएर दृष्टि हेरेको हुँदाखेरि तपाईँले 3 अङ्कलाई पनि शुभ मान्न सक्नुहुन्छ। 1 अङ्क र 3 अङ्कलाई तपाईँले यो वर्षको रूपमा, यो वर्षमा लक्की नम्बरको रूपमा लिन सक्नुहुन्छ। यदि भाग्य चिट्टा खेल्दै हुनुहुन्छ भने तपाईँलाई 1 नम्बर, 10 नम्बर र विशेष गरेर 28 नम्बर, 1 10 28 अनि गएर 3 12 21 30, यति कुरा नोट गर्नुहोला। 1 10 28 3 12 21 र 30, यति अङ्क तपाईँको लागि लक्की नम्बर हुनसक्छ। र हरेक महिनाको 1 गतेको, 10 गते, 28 गते, 3 गते, 12 गते, 21 गते र 30 गते, यति गतेमा तपाईँ यदि स्वदेशमा हुनुहुन्छ भने गतेलाई लिनुहोला, विदेशमा हुनुहुन्छ भने तारिकलाई लिनुहोला। बाँकी अब बृहस्पतिको रोलमा म धेरै घुमिसकेँ। अब यहाँ म तपाईँलाई सिधा दृष्टि बताउने छु। सप्तम स्थान दृष्टि पर्दै गर्दा वैवाहिक सुखमा वृद्धि हुनेछ, ससुराल पक्षबाट तपाईँलाई लाभ मिल्नेछ भने पार्टनर क्षेत्रमा कुनै काम गरिरहनु भएको छ भने पनि विशेष विशेष गृहस्थ सुख, पार्टनर क्षेत्रमा सफलता, सानातिना लघु घरेलु उद्योगहरू, लघु उद्योगहरू पनि तपाईँले यस वर्ष विशेष रूपमा तपाईँले यहाँबाट पनि तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। र साथसाथमा यौनजन्य सुख सुविधाहरू, भौतिक सुविधाहरू, घरमा माङ्गलिक कार्यहरू, खुसीका क्षणहरू पनि तपाईँले यहाँबाट व्यतीत गर्न पाउनु हुनेछ भने तपाईँको समाजले हेर्ने नजर, छवि पनि तपाईँलाई अत्यन्तै प्रभावशाली रूपमा तपाईँ जान चिनिन सक्नुहुन्छ। चिर परिचित तपाईँका धेरै चिनेका आफन्तीहरूले पनि, अडोसी पडोसीहरूले पनि तपाईँलाई धेरै माया प्रेम गर्नेछन् र उच्च इज्जतको नजरले हेर्नेछन् भने अब भाग्य स्थानमा पनि दृष्टि हुँदै गर्दा पैतृक स्थानमा केही वृद्धि हुनेछ, पिताको साथ सपोर्ट सहयोग मिल्नेछ, धर्म कर्मप्रति तपाईँको रुचि जागृत हुनेछ, भाग्यको उदय हुनेछ, धर्मको उदय हुनेछ। भाग्य एव हतो हन्ति क्या धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनिएको छ। जब भाग्य फल्न थाल्छ, भाग्यको उदय हुन थाल्छ भने त्यहाँ न कुनै विद्या न कुनै पौरुषता केही पनि काम लाग्दैन। तपाईँको भाग्यले पूर्ण रूपमा काम गरेको हुन्छ। शत्रु पनि मित्र बनाएर आउन सक्छ, सुन माटोमा आताले सुन फल्न सक्छ, आकस्मिक विदेश यात्राहरू, विदेशका अवसरहरू, योगहरू पनि तपाईँलाई आउन सक्छन्। सालीहरूबाट, सालाहरूबाट या ससुराल पक्षबाट पनि तपाईँलाई धेरैभन्दा धेरै फाइदा, आफ्ना दाइ भाइ बन्धु दिदीबहिनीहरूबाट पनि विशेष फाइदा, साथ सपोर्ट, सहयोग, मान सम्मान, पैतृक सुख, धार्मिक सुख, धार्मिक व्यक्तित्वहरू, तपाईँका शुभचिन्तकहरूबाट पनि तपाईँलाई दुःख पर्दाखेरि तपाईँलाई साथ दिने खालका यस्ता मित्र मण्डलीहरूको पनि तपाईँले पूर्ण रूपको साथ सपोर्ट पाउनुहुनेछ। अब राहु देवताको कुरा गरौँ। राहु कार्तिक 13 गतेसम्म बृहस्पति छन् भने तपाईँको राहु देवता भनेको मङ्सिरको 19 गतेसम्म कुम्भ राशिमा रहने हुँदाखेरि अलिकति यौनजन्य बिमारीहरू, पार्टनर क्षेत्रमा थोरै समस्या या केही विवादहरू, उल्झनहरू थपिन सक्छन्। वैवाहिक जीवनमा पनि यदा कदा केही मनमुटावका कुराहरू, केही चित्त नबुझेका तपाईँका सिद्धान्तहरूमा, सल्लाहहरूमा केही न केही विचार मन्थन, केही न केही डिस्कस अवश्य पनि चल्नेछ भने गुप्ताङ्ग बिमारी सम्बन्धी, पिसाब सम्बन्धी यौनजन्य समस्या ग्यारेन्टीका साथमा तपाईँलाई हुन सक्छ। कुनै न कुनै प्रकारको एलर्जीसित सम्बन्धित, चर्मरोगसित सम्बन्धित या गुप्ताङ्ग बिमारीहरू, रहस्यमय बिमारीहरू, झट्टै पत्ता लगाउन नसक्ने, झट्टै सन्चो नहुने खालका यस्ता बिमारीहरू पनि तपाईँलाई सताउन सक्छन् भने लग्न स्थानमा नै जब केतु देवता साथमा बृहस्पतिको राहुको पनि दृष्टि हुँदै गर्दाखेरि अलिकति कहीँ न कहीँ तपाईँलाई चिडचिडो खालको स्वभाव, टाउकोमा समस्या, टाउको दुखे जस्तो, अलिकति रिस उठे जस्तो, आफैले आफूलाई केही कुरा चित्त नबुझे जस्तो पनि हुन सक्ने सम्भावना, कुनै न कुनै विषयमा तपाईँ कन्फ्युजन हुन सक्नुहुन्छ, एउटा भ्रममा रहन सक्नुहुन्छ। यो कुराको अलिकति सावधानी गरेर अथवा त्यसलाई तथ्य, सत्य तथ्य के हो भन्ने कुरा अलिकति बुझेर कुनै पनि कुराको गहिराइमा पुगेर कसैसँग पनि तपाईँले आफ्नो मतलबको कामभन्दा अन्य सानातिना साना मसिना झिना मसिना कुराहरूमा दिमाग नखियाउनु होला, कहिले पनि वाद विवाद नगर्नु होला कसैसँग पनि। बाँकी लग्नको केतुले पनि एक प्रकारको सुख तपाईँलाई के ध्वज योग, केतु योग, बृहस्पतिको योगमा मोक्ष योग, ध्वज योग या कहीँ न कहीँ अलिकति ज्ञान चक्षु नेत्र खोल्ने, भित्रको अन्तरात्माको ज्ञान तपाईँलाई प्राप्त हुन सक्ने र तपाईँको नजिक सामान्य पर्दा अर्को दोस्रो व्यक्ति तपाईँसँग दच्कने, डराउने एउटा भय, केतु जहाँ जहाँ जान्छ त्यहाँ भय उपस्थित हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको नजिक पर्ने बित्तिकै सामान्यवाला प्रतिद्वन्द्वी तपाईँको सामान्य डटेर बोल्न सक्दैन, अलिकति कहीँ न कहीँ त्यो दच्केकै हुन्छ। बाहिरबाट तपाईँलाई पिट्न भनेर आएको व्यक्ति पनि तपाईँलाई देख्ने बित्तिकै दच्केर मुस्कुराएर कुरा टिमालेर जान सक्छ। यो पनि एउटा केतुको तपाईँलाई अत्यन्तै प्रभावशाली योग यहाँ बनिरहेको छ भने अब राहु देवता पनि मङ्सिर 20 गतिबाट तपाईँको छैटौँ स्थानमा गएर शत्रु हन्ता नामक राज्यको निर्माण हुने गर्दाखेरि शत्रु तपाईँको नाम सुन्ने बित्तिकै अथवा तपाईँलाई देख्ने बित्तिकै थरथर काँप्नेछन्। कुनै पनि मुद्दा मामिला कोर्ट कचहरी लफडा केही परेको छ भने ग्यारेन्टीका साथ यो वर्ष तपाईँको यो लफडाहरू सबै तपाईँबाट तपाईँ मुक्त हुन पाउनुहुनेछ। यदि जेलमा बस्नुभएको छ भने पनि जेलबाट पनि तपाईँ छुट्न सक्नुहुनेछ भने कुनै पनि यस्ता गम्भीर खालका रोग बिमारहरूबाट तपाईँ पीडित हुनुभएको थियो, तर्सिरहनु भएको थियो, जति दबाई गर्दा पनि सन्चो नभएको त्यस्तो गोप्य बिमारीहरू केही थिए भने पनि अवश्य पनि यो वर्ष तपाईँलाई राहु देवता शनिका मित्रका घरमा गएर बस्दै गर्दाखेरि अत्यन्तै रोग निवारणका योगहरू पनि तपाईँलाई टिप्सहरू पाउनुहुनेछ। तर थोरै कम्मरमा ढाड दुख्न सक्ने सम्भावना, अघि थकी खालको अवस्था, मामा मावलीको पक्षमा भने थोरै कष्ट रहन सक्छ। लेनदेनको कारोबारमा केही सावधान त रहनुहोला, तर लोन लिएर, कुनै ऋण लिएर या कसैको सरसापट्टि लिएर पनि तपाईँले कुनै सानोतिनो आफ्नो कार्यमा कम्पिटिसनहरूमा तपाईँ सफल बन्न सक्नुहुनेछ। मामा मावलीको तर्फबाट पनि समग्रमा साथ सपोर्ट मिल्नेछ। किनभने अब राहु देवताको दृष्टि 1 2 3 4 5 दृष्टि तपाईँको दशम कर्म भावमा शुक्रको घरमा परिरहेको छ, 12मा परिरहेको छ भने धनभावमा परिरहेको छ। अब दशम कर्ममा पर्नु पनि एक प्रकारले कर्ममा तपाईँलाई सफलता, अचानक भाग्य उन्नति अवनति केही न केही उतार चढाव त आउनेछ, तर पनि प्रायः जसो तपाईँले धेरै जसो तपाईँले फ्रीका या मुफ्तमा नाफा तपाईँलाई हुन सक्ने सम्भावनाहरू यहाँ रहन सक्छन् भने अलिकति पिताको स्वास्थ्यमा ख्याल गर्नुहोला। बाँकी थोरै प्रेमलाई देख्न सक्छ, तर कर्म क्षेत्रमा तपाईँको यो वर्ष धेरै विस्तृत हुन सक्छ, धेरै विस्तार हुनेछ। 12मा हुँदै गर्दा विदेश यात्राको लागि तपाईँलाई कुनै पनि प्रकारको चिन्ता यहाँ रहने छैन, केही खर्चिलो योग रहन सक्छ भने धनभावमा राहुको यहाँ दृष्टि पर्नु अलिकति कहीँ न कहीँ दाँतमा समस्या, गिजा सम्बन्धी समस्या, मुखमा समस्या या खानपिनमा अलिकति अनियमितता, भनेको बेलामा भनेको टाइममा तपाईँले सही खाना नखान सक्नुहुन्छ या अलिकति तामसी भोजनप्रति तपाईँको मन रुचि जागृत हुन सक्छ। यदि खानेपिने गर्नुभएको छ भने अलिकति नसालु तपाईँ बन्न सक्नुहुन्छ या कुनै नराम्रो आदतमा फस्न सक्नुहुन्छ या कुनै गलत सङ्गतले तपाईँलाई असर पार्न सक्छ भने आकस्मिक तपाईँले बचाएर राखेका, जोगाएर राखेका, फिक्स डिपोजिट गरेर राखेका कुनै आकस्मिक धनको खर्चको पनि यहाँ योग अलिकति बन्न सक्ने सम्भावना राहुद्वारा बनेको छ भने अब छैटौँ स्थानको स्वामी शनि देवता 12औं स्थानमा आउँदै गर्दा यहाँ यस्तो योग बनेको छ, यस्तो योग बनेको छ तपाईँको बृहस्पति र शनिद्वारा दुई प्रकारका विपरीत राज्यको निर्माण भइरहेको छ। बृहस्पतिद्वारा विमल नामक, शनिद्वारा हर्ष नामक। छैटौँको मालिक अष्टममा आएर बस्नु हर्ष नामक त्यो पनि एउटा विपरीत राज्यको निर्माण हुन्छ भने अब शत्रु, ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, समस्या, चिन्ता सबै नाश भइसकेपछि त तपाईँलाई अनेक प्रकारको शनिले यहाँ पुरा न्याय गर्नेछन्। आँटेका ताकेका कामहरू पुरा हुँदै जानेछन्। आकस्मिक धनलाभ योगहरू, कुनै उच्च साधना, पुरातत्व विभाग, हर कसैले पत्ता लगाउन नसकेका यस्ता रहस्यमय चिजहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। किनकि एउटा गुप्ताङ्ग स्थान पनि हो, कालपुरुषको लागि गुदा स्थान पनि हो, निष्कासन स्थान पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँभित्रका नकारात्मक ऊर्जाहरू, नकारात्मक तत्त्वहरू यो वर्ष निक्लेर जानेछन्। साफ सुथरा तपाईँको मन पवित्र हृदय हुनेछ र अत्यन्तै गम्भीर साधना या गम्भीर आत्मचिन्तन तपाईँले गर्न सक्ने अवसर एउटा समय परिवेश पनि मिलेको छ। र शनि एउटा आफैमा कर्मका फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दा जस्तो कर्म गर्नुहुन्छ त्यस्तै कर्मको तपाईँले फल पाउने हो। त्यो कुराको अलिकति चिन्तन मनन अवश्य पनि गरेर बुझेर परिणामलाई हेरेर अगाडि बढ्नुहोला। तर विपरीत राज्य हुँदै गर्दा विषमभन्दा विषम परिस्थिति, सङ्कटभन्दा सङ्कट, महासङ्कटबाट पनि तपाईँलाई पार गराउने, मोक्ष लाभ गराउन सक्ने एउटा त्यस्तो योग आयुमा वृद्धि त हुनेछ। आकस्मिक विदेश यात्राका योगहरू बन्नेछन् भने अष्टम स्थान आफैमा एउटा दुर्बल स्थान, छिद्र स्थान, कालपुरुषको गुदा स्थान र अवजसको स्थान, अलिकति कहीँ न कहीँ दुर्घटनाको स्थान, आकस्मिक दुर्घटनाका योगहरू, विदेश यात्राका योगहरू र हर काममा ढिला सुस्ती, अडचन, विघ्न, बाधाहरू बनाउने पनि स्थान भएको कारणले र शनिदेव आफैमा यति बेला तपाईँको अष्टम अढैयाको दशामा तपाईँ भइरहेको हुँदा र सिंह राशि हुनेहरूको लागि शनिदेव त्यति धेरै योग कारक पनि छैनन्। यहाँ षष्ठेश र सप्तमेश भएर लग्नेशको शत्रु हुँदै गर्दाखेरि हुन त सूर्यको पुत्र हो हुन त, तर पनि यति बेला कहीँ न कहीँ अष्टममा हुँदै गर्दाखेरि शनिको दृष्टि दशम भावमा, तपाईँको धनभावमा र यहाँ सातौँ, आठौँ, नवौँ, दशौँ, पञ्चम स्थानमा पनि पर्ने भएको कारणले गर्दा अलिकति गुदा स्थान सम्बन्धी बिमारी, पाइल्सको बिमारी या कहीँ न कहीँ गोप्य यस्ता रहस्यमय बिमारीहरू, नसाको बिमारी, वात पित्त यस्ता घुँडा दुख्ने बिमारीहरू हुन सक्ने सम्भावना रहन सक्छ। अचानक दुर्घटनाका योगहरू बन्न सक्छन्। आफ्ना सामानहरूको अत्यन्तै ख्याल गर्नुहोला। कुनै सामान तपाईँ यात्रामा विदेश कतै निस्कन हुनुहुन्छ भने अचानक सामान कुनै छुट्ने, टुट्ने, फुट्ने, हराउने या हिंसक जन्तु जनावरहरूको पनि थोरै भय, कुनै नसिला वस्तुहरूको भय या रहस्यमय चोर डकैतहरूको पनि, आवाराहरूको पनि तपाईँले अलिकति सावधान रहनुपर्ने हुन्छ। यो कुरामा शनिदेवले तपाईँलाई सचेत गराउन यहाँ आएका छन् भने र शनिको वक्र दृष्टिमा न्याय चक्रमा हुनुहुन्छ तपाईँ, गलत काम कहिले पनि नगर्नु होला यति बेला। र हनुमानको भक्त हुनुहुन्छ, हनुमान चालिसा नित्य पाठ गर्नुहुन्छ अथवा हनुमान बजरङ्ग बाण पाठ गर्नुहुन्छ अथवा ओम सम शनैश्चराय नमः निरन्तर जपिरहनु भएको छ अथवा महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ गर्नुभएको छ, दशरथ कृत शनि स्तोत्र पाठ गर्नुभएको छ अथवा शनिबार पिपलमा जल चढाइरहनु भएको छ या शनिबारको दिन कुनै पनि अनाथ आश्रममा, वृद्ध आश्रममा या यस्ता अत्यन्तै अपाङ्ग अङ्गभङ्ग भएका दयनीय यस्ता कहीँ न कहीँ यस्ता दुःख पाएका जसलाई आवश्यकता छ त्यस्ता पीडित व्यक्तिहरूलाई तपाईँले केही दान दक्षिणा पुण्य केही अवश्य पनि धर्मका कामहरू गर्नुहुन्छ भने पनि शनिदेव यहाँ अवश्य पनि खुसी हुनेछन्। र कर्म क्षेत्रमा दृष्टि लाउँदै गर्दाखेरि अलिकति कर्म क्षेत्रमा चुनौती आइलाग्न सक्छ। सोचेका कामहरू अलिकति भनेको बेलामा अलिकति पुरा नहुन सक्छन्। कहीँ न कहीँ जिम्मेदारी, कहीँ न कहीँ बन्धन, कहीँ न कहीँ रिस्क, ढिला सुस्ती या आलोचकहरूको सामना तपाईँले यहाँ गर्नुपर्ने अवस्था हुनसक्छ। तर मित्र दृष्टि भएको कारणले गर्दा त्यति डराइहाल्नु पर्ने पनि अवस्था छैन। तर त्यति सजिलै भन्ने काम अवश्य पनि हुने छैन। कहीँ न कहीँ आरोपहरूले झेल्नुपर्ने हुनसक्छ। कतै न कतै अपयशको कुराहरू पनि तपाईँलाई चुनौतीहरूको सामना पनि तपाईँले गर्नुपर्ने अवस्था हुनसक्छ। र अब सिधा शनिको दृष्टि वाणी भावमा पर्दै गर्दा वाणीमा केही बोल्न खोजेको कुरा, भन्न खोजेको कुरा तपाईँले सही समयमा भन्न बिर्सेर, किनकि शनि ढिलो ढिलो गराउने, समयमा कोही पुग्न छ भने समयमा पुग्न नदिने, कहीँ न कहीँ बाटोमा या त जाम गराइदिने या गाडी सवारीमा जाँदै हुनुहुन्छ भने गाडी खराब गराइदिने या कोही त्यस्तो बाटोमा भेट हुने या कहीँ न कहीँ त्यस्ता अपजसहरू तपाईँलाई कहीँ न कहीँ आरोपहरू लाग्न सक्छ। केही न केही काममा ढिला सुस्ती हुन सक्छ। आफन्त नानाता कुटुम्बहरूबाट पनि त्यति खुसी नहुन सक्छन्। परिवारलाई तपाईँले जति मरिहत्ते गरे पनि, जति साथ सपोर्ट सहयोग गरे तापनि कहीँ न कहीँ यसले मलाई के गरेको र यो त तैँले मलाई के दिइस् र के गरिस् र भन्ने यस्तो खालको भाव प्रतिद्वन्द्वी पक्षमा या पारिवारिक पक्षमा पनि कहीँ न कहीँ भित्रभित्र पुरानो कुराहरू खोजलिन सक्ने, अतीतलाई लिएर सामान्य विवादहरू आइरहन सक्ने अथवा राम्रै मिठै बोल्दा बोल्दै पनि बोलीकै कारणले गर्दा अलिकति अप्रिय जस्तो भइदिने, बोलीको कुरा त्यति सजिलै मान्छेले नपचाइदिने हुन सक्ने सम्भावना रहन सक्छ भने आकस्मिक धन खर्चका योगहरू पनि बनिरहेका छन्। पञ्चम स्थानमा शनिको दशम दृष्टि पर्दै गर्दा कतै न कतै पेटमा समस्या, आकस्मिक शिक्षामा विघ्न बाधा अडचनहरू र सेयर मार्केटमा हात हाल्नु भएको छ अचानक गिरावटका कुराहरू पनि अलिकति यहाँ सावधान रहनुहोला। भाग्य चित्तमा पनि अलिकति धोका दिए जस्तो बेला बेलामा कहीँ न कहीँ आशा गरेको अनुसार पनि नपर्ने जस्तो या पेटको समस्या तपाईँलाई अवश्य पनि हुन सक्छ। गर्भपतनका योगहरू हुन सक्छन्। महिला गर्भवती महिला हुनुहुन्छ भने पेटको अत्यन्तै सावधानी पूर्वक स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै आजको बाणीलाई यहीँ विराम दिन चाहेँ। अवश्य दर्शकवृन्दहरू, भिडियो लामै भइसकेको छ, 25 मिनट लागिसकेको छ। अब यसमा तपाईँले के कति कुरा सुन्नुभयो, कहाँसम्म सुन्नुभयो, यदि धैर्यपूर्वक पुरा भिडियो सुनिरहनु भएको छ भने धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आशीर्वाद तपाईँलाई लागोस् र मेरो सद्भावना शुभकामना नयाँ वर्षको लागि तपाईँलाई अग्रिम शुभकामना पनि टक्राउँदै, यदि यस च्यानलबाट नित्य निरन्तर रूपमा तपाईँले ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यदि रेगुलर हेर्नुभएको छ भने रेगुलर भनेर लेखिदिनु होला। नयाँ दर्शक हुनुहुन्छ भने पहिलोपटक लेखिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि अवश्य पनि जानकारी गराइदिनु होला भन्दै, र कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, चिना टिप्पणी हेराउन, देखाउन, बनाउन चाहनुहुन्छ या कुनै पनि कर्मकाण्डीय दोष निवारण गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई एउटा अवसर, एउटा सेवाको मौका दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।